प्रिय बाबा नानीहरू, आज पनि यो स्याटरडेको दिनमा हजुरको माझ आएको छु। मेरा सारा प्रिय बाबा नानीहरूको लागि र सारा प्राणी जगतको लागि कल्याण र मङ्गलको बिन्ती भगवान समक्ष गर्दछु। यो अहिलेको पेन्डामिकको समयमा हामी सबैजना सतर्क रहौँ भनी आग्रहका साथ आजको एपिसोडतिर जाने अनुमति चाहन्छु। सबैलाई मेरो भित्र हृदयको प्रेम चढाउन चाहन्छु, स्वीकार गर्नुहोस्। स्याउमी हे प्रेम। प्रियजन, आजको एपिसोड पनि निशुईको लयमा रहेको छ। जसरी मैले आजभन्दा अगाडिको एपिसोडमा निशुईको लय हजुरलाई सुनाएको थिएँ र गत एपिसोडमै मैले भनेको थिएँ, अब आउने एपिसोडमा पनि निशुईको लयमै हामी कन्टिन्यू गर्नेछौँ। आज पनि हामी निशुईको लयमा बग्नेछौँ। प्रियजन, थर्ड निशुई जो धर्तीको शीर सगरमाथाको शिखरमा उद्रित भएको थियो, आज लयहरू हामी कम्प्लिट गर्दैछौँ, तर सुरुको भाग भने आज कम्प्लिट गर्नु बाँकी छ। त्यसले गर्दा सुरुको भाग र बाँकी अरू निशुईहरू अरू एपिसोडहरूमा हामी हेर्दै जानेछौँ। अहिलेलाई जसरी थर्ड निशुईलाई सात लयमा विभाजित गरिएको थियो, सो सात लयहरू आज हामी कम्प्लिट गर्दैछौँ। आजभन्दा गत एपिसोडमा तीनटा लय हामी हेऱ्यौँ, आज हामी चारवटा लय हेर्छौँ। र मैले गत एपिसोडमा भने झैँ केवल सात लय मात्र होइन, तर अरू धेरै लयहरू आउन बाँकी छ, आउँदै जानेछन्। प्रियजन, आज पनि अ को वरिपरि सातवटा खोप्ला हुनुपर्नेमा जसलाई उङ भनेर उच्चारण हुन्छ, सो टेक्निकल डिफिकल्टिजको कारणले गर्दा अ मात्र लेखिएको छ, तर यसरी बुझिदिनुहोस् कि त्यो अ को वरिपरि सातवटा थोप्ला छन्। हामी निशुईमा हेऱ्यौँ भने अ को वरिपरि सातवटा थोप्लाहरू प्राय हामी देख्छौँ। र उबाट उच्चारण हुनुको कारण सबैभन्दा कुनै पनि शब्दहरू हुनुभन्दा पहिला उबाटै आउँछ। बच्चा रुँदा पनि मुख पहिला क्लोजै हुन्छ। ए ए गर्दा पनि पहिला माउथ क्लोजकै अवस्थामा हुन्छ, त्यसपछि मात्रै माउथ खुल्छ र आवाज आउँछ। उम् भन्ने ध्वनि प्राणी जन्म पहिलो ध्वनि हो। सो यो पहिलो ध्वनिबाट निशुईको हरेक भर्सहरू सुरु भएका छन्। निशुईको लयमा गहिराइसँग बग्दै जाँदा र बग्न सक्यौँ भने निशुईले तीन चरणमा घचघचाउँदै जान्छ। पहिलो चरण मन, दोस्रो चरण चेतना र तेस्रो चरण सूक्ष्म चेतना। जब सूक्ष्म चेतनाको गहिराइमा पुग्छौँ तब आफूले आफूलाई बुझ्यौँ, आफूले आफूलाई रियलाइज गर्यौँ, अनि आफूले आफूलाई रियलाइज गर्नु नै भगवानको रियलाइज गर्नु पनि हो। किनभने प्रियजन, जब सूक्ष्म चेतनाको शून्यमय शून्यतामा हामी पुग्छौँ तब भगवानको शून्यमयतालाई महसुस गर्नु गाह्रो हुँदैन भन्छ ललितम दर्शनले। सो निशुईको उद्देश्यहरू हामीले गत एपिसोड भन्दा पहिलो एपिसोडमा हामीले चर्चा गरेका थियौँ। निशुईको उद्देश्य के हो, निशुईले कसरी गहिराइतिर लान्छ भनेर। यसर्थ आज पनि व्याख्या विश्लेषणमा म गइन।
म डिरेक्टली अब निशुईको लयहरूमा जान्छु र आज पनि धेरै लामो समय हजुरसँग रहँदिन, केही समय मात्रै, ताकि हजुरले समय पाउनुहोस् निशुई अभ्यास गर्नमा। हामी सुरु गरौँ अब बाँकी लयहरू। हामी गत एपिसोडमा रिमिनिसको लय गर्यौं, झम्मीको गर्यौं अनि मिश्रणको गर्यौं। आजको एपिसोड मेक्वाली याराबाट सुरु हुन्छ। सो हामी सुरु गरौँ, राम्रोसँगले श्रवण गर्ने प्रयास गरौँ। प्रेजेन्ट मैले पेपर भर्सनमा गाउँदै पनि पेपर भर्सनमा देखाउँदै गर्नेछु ताकि हजुरलाई सजिलो होस् शब्दहरूसँगै श्रवण गर्नमा।
जुन हामीले भर्खरै मेक्वाली याराएको श्रवण गर्यौं, अब यसपछि यातर्वको सुरु हुन्छ।
धन्य।
हामीले यातर्वको श्रवण गर्यौं। अब नृत्यतिर हामी जाउँ।
सुखा छ मने योगासले कता नो संग से नो संग से नो संग से।
प्रिय आमा बाबा नानीहरू, हामीले हवामिको पनि श्रवण गरिसक्यौँ। अब हामी अन्तिम भर्समा आइपुग्यौँ। यो अन्तिम भर्स केवल एउटा मात्र भर्स छ र हाम्रो थर्ड निशुईमा नम्बर 17 मा छ।
बाबा नानीहरू, आजको निशुई लयहरू यही नै अन्त भएको छ र अब अर्को एपिसोडमा हामी अरू थुप्रै बाँकी दर्शनका कुराहरू हेर्नु बाँकी छ, हामी हेर्दै जानेछौँ। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, सबैजना सतर्क भएर, अवेर भएर रहनुहोस् भनी आग्रह गर्दछु। र अन्तिम चरणमा यो हाम्रो जुन निशुईका लयहरू छन्, पुरा अभ्यास, राम्रो अभ्यास गरेर हजुरले गत एपिसोडमा मैले भनेको थिएँ, भजन डिभोसनलमा पनि आउनुभयो भने राम्रो हुन्छ। अभ्यास गर्नुहोस्, अरू थुप्रै लयहरूमा बहनु बाँकी छ, हामी बहँदै जानेछौँ। यही नै हजुरसँग निवेदन गर्दै अर्को एपिसोडसम्मको लागि आजलाई बिदा चाहन्छु। मेरा सारा आमा बाबा नानीहरूको अनि सारा प्राणी जगतको कल्याण र मङ्गल होस्, सबैको कल्याण होस्, मङ्गल होस्। चौमी जेप्रे।